ल, आज हामी प्रकाशको संसारमा डुब्नेछौँ। ऐनादेखि लिएर हाम्रै आँखासम्म हामीले देख्ने सबै कुरालाई चलाउने केही आधारभूत नियमहरू छन्। आउनुहोस्, तिनलाई नजिकबाट निहालौँ।
यो प्रश्न हामी सबैले कहिले न कहिले सोचेकै होला, होइन त? कसरी एउटै चम्चाले एकातिर सोझो र अर्कोतिर उल्टो देखाउन सक्छ? आजको हाम्रो विश्लेषणको सुरुवात यही रहस्यबाट गरौँ।
त्यो चम्चाको रहस्यको जवाब सोचेभन्दा धेरै सरल छ। यो कुनै रकेट साइन्स होइन, बरु प्रकाशको दुईवटा एकदमै सरल तर शक्तिशाली नियममा लुकेको छ। आउनुहोस्, ती के हुन् भनेर बुझौँ।
ल, ती दुई नियमहरू हुन् परावर्तन र आवर्तन। परावर्तन भनेको प्रकाश कुनै सतहमा ठोकिएर फर्कनु हो, ठिक बल भित्तामा ठोकिएर फर्के जस्तै। अनि आवर्तन भनेको चाहिँ प्रकाश एउटा माध्यमबाट अर्कोमा छिर्दा अलिकति बाङ्गिनु हो, जस्तै पानीको गिलासमा राखेको चम्चा बाङ्गो देखिन्छ नि, हो त्यस्तै।
अब प्रकाश कति बाङ्गिन्छ भन्ने कुरा चाहिँ आवर्तनाङ्क वा रिफ्र्याक्टिभ इन्डेक्सले निर्धारण गर्छ। सीधा भाषामा भन्नुपर्दा यो कुनै पनि वस्तुको प्रकाशलाई मोड्ने शक्ति जस्तै हो। जसको यो स्कोर जति धेरै भयो, त्यसले प्रकाशलाई त्यति नै धेरै मोड्छ।
खैर, अब प्रकाशको पहिलो नियम परावर्तनमा फर्कौं। हेरौँ त ऐनाले यही नियम प्रयोग गरेर कसरी वास्तविकतालाई नै बदलिदिन्छ।
घुमाउरो ऐनाले कसरी काम गर्छ भनेर बुझ्नु अघि केही शब्दहरू जान्नुपर्छ। जस्तै प्रमुख अक्ष भनेको ऐनाको ठिक बीचबाट जाने काल्पनिक रेखा हो। तर सबैभन्दा महत्त्वपूर्ण हो प्रमुख फोकस। यो त्यो जादुई बिन्दु हो जहाँ समानान्तर आएका सबै प्रकाशका किरणहरू ठोकिएर एकै ठाउँमा जम्मा हुन्छन्। हो, यिनै कुराहरूले नै प्रतिबिम्ब कस्तो बन्छ भनेर निर्धारण गर्छ।
र यहाँ छ हाम्रो सुरुको चम्चावाला प्रश्नको जवाफ। चम्चाको भित्री भाग जुन नतोदर ऐना जस्तै हुन्छ, त्यसले प्रकाशका किरणहरूलाई एकै ठाउँमा ल्याएर काट्न लगाउँछ, जसले गर्दा हाम्रो छवि उल्टो देखिन्छ। तर चम्चाको बाहिरी भाग जुन उत्तल ऐना जस्तै हो, त्यसले प्रकाशलाई बाहिरतिर छरिदिन्छ। त्यसैले छवि सधैँ सानो र सोझो देखिन्छ। कति रोचक हैन त? एउटा साधारण चम्चाभित्रै भौतिक विज्ञानको यति ठूलो नियम लुकेको रहेछ।
जसरी ऐनाले परावर्तनलाई चलाउँछ, त्यसरी नै लेन्सले आवर्तनलाई चलाउँछ। प्रकाशलाई मोडेर लेन्सले पनि उस्तै आश्चर्यजनक कामहरू गर्छ। लेन्सहरू पनि मुख्यतया दुई किसिमका हुन्छन्। उत्तल लेन्स जुन बीचमा मोटो हुन्छ, त्यसले प्रकाशलाई एकै ठाउँमा जम्मा गर्छ, जस्तै म्याग्निफाइङ ग्लासले गर्छ। अनि नतोदर लेन्स जुन बीचमा पातलो हुन्छ, त्यसले प्रकाशलाई बाहिरतिर फैलाउँछ।
अनि लेन्स कति शक्तिशाली छ भनेर डायोप्टरमा नापिन्छ। यो खासमा लेन्सले प्रकाशलाई कति मोड्न सक्छ भन्ने एउटा अङ्क मात्र हो। नम्बर जति ठूलो भयो, मोड्ने शक्ति पनि त्यति नै बढी हुन्छ।
अब हामीले लेन्सको बारेमा सिकेका कुराहरूलाई जीवविज्ञानसँग जोडौँ, किनभने हाम्रो आफ्नै आँखा सायद प्रकृतिले बनाएको सबैभन्दा अद्भुत क्यामेरा हो। हामीले हेर्ने प्रक्रिया यी चार सरल चरणहरूमा पूरा हुन्छ। तर यहाँ सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? हाम्रो आँखाको पछाडिको पर्दा अर्थात् रेटिनामा बन्ने छवि वास्तवमा उल्टो हुन्छ। हो, साँच्चै हाम्रो शक्तिशाली मस्तिष्कले नै त्यसलाई तुरन्तै सोझो पारेर हामीलाई यो संसार देखाउँछ। कस्तो गजब! त्यसो भए यदि हाम्रो आँखा यति अद्भुत क्यामेरा हो भने केही मानिसहरूलाई किन चस्मा चाहिन्छ त?
यसको जवाब फोकसिङमा छ। अदूर दृष्टिमा आँखाले प्रकाशलाई रेटिनाभन्दा अलि अगाडि नै फोकस गरिदिन्छ, त्यसैले टाढाको वस्तु धमिलो देखिन्छ। दूरदृष्टिमा चाहिँ ठिक उल्टो, प्रकाश रेटिनाको पछाडि फोकस हुन्छ। चस्माले गर्ने काम भनेको लेन्स प्रयोग गरेर त्यही फोकसलाई ठिक ठाउँमा अर्थात् रेटिनामा ल्याइदिने हो। भौतिक विज्ञानको कति सुन्दर र सरल प्रयोग, जसले लाखौं मानिसहरूको जीवन सजिलो बनाएको छ।
हामीले अहिलेसम्म मानव निर्मित वस्तुहरू, ऐना, लेन्स, चस्मा अनि आँखाको कुरा गर्यौं, तर प्रकाशको यही नियमले प्रकृतिमा केही सबैभन्दा सुन्दर दृश्यहरू पनि सृजना गर्छ।
यसको पछाडिको एउटा मुख्य कारण हो वर्णविक्षेपण, डिस्पर्जन। सूर्यको सेतो प्रकाश वास्तवमा धेरै रङ्गहरूको मिश्रण हो। जब यो प्रकाश पानीको थोपा जस्तो कुनै चिजबाट छिर्छ, त्यसमा भएका विभिन्न रङ्गहरू रातो, निलो, हरियो अलिअलि फरक गतिमा यात्रा गर्छन्। यही गतिको भिन्नताले गर्दा तिनीहरू छुटिन्छन् र हामी इन्द्रेणी देख्छौँ।
हो, यसरी नै इन्द्रेणी बन्छ। प्रकाश पानीको थोपामा छिर्दा र बाहिर निस्कँदा दुई पटक आवर्तन हुन्छ, जसले गर्दा सूर्यको सेतो प्रकाश सात रङमा विभाजित हुन्छ।
यो प्रकृतिमा हुने प्रकाशको एउटा साँच्चै सुन्दर नाच हो। र हाम्रो अन्तिम अवधारणा हो छरिनु, स्क्याटरिङ। यो तब हुन्छ जब प्रकाश हावामा भएका साना साना कणहरूसँग ठोक्किन्छ र सबैतिर फैलिन्छ।
अनि यही छरिनुले नै त्यो पुरानो प्रश्नको जवाफ दिन्छ, आकाश किन निलो छ? कुरा के हो भने सूर्यको प्रकाशमा भएका सबै रङहरूमध्ये निलो रङ सबैभन्दा बढी छरिन्छ। त्यसैले दिनमा हामीले माथि हेर्दा वायुमण्डलभरि छरिएको निलो प्रकाशको एउटा विशाल घुम्टो देखिरहेका हुन्छौँ। त्यसैले त आकाश निलो देखिन्छ।
त्यसैले चम्चामा देखिने उल्टो प्रतिबिम्बदेखि आकाशमा देखिने इन्द्रेणीसम्म यी सबै अद्भुत घटनाहरूको पछाडि प्रकाशको केवल दुईवटा सरल नियम छन्। प्रकाश कि त ठोकिएर फर्कन्छ कि त छिरेर बाङ्गिन्छ।
अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडौँ। हामीले देख्ने रङहरू त प्रकाशको एउटा सानो हिस्सा मात्र हुन्। यदि हाम्रो आँखाले अर्कै किसिमको प्रकाश, जस्तै इन्फ्रारेड वा अल्ट्राभायोलेट देख्न सक्ने गरी विकसित भएको भए, सोच्नुहोस् त, हाम्रो यो संसार कस्तो देखिन्थ्यो होला?
आज के बिजनेस वर्ल्ड में सिर्फ दिखना काफी नहीं, आपकी पहचान सुनाई भी देनी चाहिए। हर सर्विस की एक कहानी होती है, हर ब्रांड की एक आवाज होती है।
रविकांत आपके ब्रांड को देगा म्यूजिकल पहचान।
अपने ब्रांड को आवाज दो, हर दिल तक एहसास दो। हर ब्रांड बनता है विजन से, हर पहचान बनती है इमोशन से। अब मार्केटिङ नहीं, ब्रांड एक्सपीरियंस बनाइए। रविकांत के साथ आपकी सर्विस सिर्फ दिखेगी नहीं, महसूस भी होगी। नाम आपका, आवाज हमारी, पहचान बनेगी सबसे अलग आपकी। आज हम सिर्फ सर्विस नहीं देते, हम ब्रांड की पहचान बनाते हैं। हो विजन को आवाज मिलती है जब ब्रांड म्यूजिक से जुड़ता है। रविकांत के साथ हर कैंपेन मार्केट में अलग दिखता है। आज के समय में सिर्फ रिज्यूमे बनाना काफी नहीं है। जरूरी है कि लोग आपको समझें, आपकी स्किल्स को जानें और आपकी कहानी सुनें। आज सोशल मीडिया पर जो दिखता है वही बिकता है। इसीलिए हम लाए हैं रिज्यूम एक्सप्लेनेशन वीडियो सर्विस, जहां आपका रिज्यूम ये प्रोफेशनल तरीके से ये आसान भाषा में समझाया जाता है। देखो, इससे बनती है आपकी करियर रेपुटेशन और मजबूत होती है आपकी सोशल रेपुटेशन। जब आप अपना रिज्यूम वीडियो सोशल मीडिया पर शेयर करते हैं तो लोग आपको सिर्फ नाम से नहीं, आपकी काबिलियत से पहचानते हैं।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।